भारतमा मजदुरी गर्न गएका दुई दम्पति डढेलोमा परी अस्थायी शोकमा डुब्यो गाउँ। दर्शकबिन, बन्जाङको छबिसे पाथी भेरा गाउँपालिका 6 का लाउडा गाउँ र पुजारी गाउँमा शोक छाएको छ। शोकको कारण हो यी दुई गाउँका दुई दम्पति। दर्शकबिन, भारतको उत्तराखण्ड स्थित एक जंगलमा लागेको डढेलोमा पर्नु र उनीहरूको मृत्यु हुनु लाउडा गाउँका 30 वर्षीय ज्ञानु चलाउने र उनकी 29 वर्षीय श्रीमती वासुदेवी तथा पुजारी गाउँका 35 वर्षीय दीपक पुजारा र उनकी श्रीमती 34 वर्षीय तारादेवीको मृत्यु भएको हो। घटना यही वैशाख 20 गतेको हो। उनीहरू भारतको उत्तराखण्ड स्थित पाकली भनिने जंगलमा सल्लाहको खोटो संकलनको काम गर्थे। यसरी काम गरेको एक दशकभन्दा बढी भएको थियो। उनीहरू चारैजना काममा व्यस्त थिए। अलिक नजिकैको जंगलमा आगो लागेको थियो। उनीहरूले त्यो आगो आफ्नो डेरा र खोटो संकलन गर्ने ठाउँमा पुगे। धेरै क्षति हुने अनुमान गरे। डेरा पनि जंगलमै थियो। स्थानीय एक ठेकेदारले खोटो संकलन गर्न जंगल ठेक्कामा लिएका थिए। चारैजना जंगलमा पुगेर आगो निभाउने प्रयास गरिरहेका थिए। आगो नजिकै पुग्दा पुग्दै वरिपरिबाट लप्काले छोप्यो। आगोको राप र धुवाले गर्दा कसैले पनि भाग्ने बाटो पाउन सकेनन्। चारजना मध्ये तीनजना शरीर जल्दै गरेको अवस्थामा जंगलबाट हुत्तिँदै अर्धचेत अवस्थामा सडक नजिकैको गाउँमा पुगेका थिए। उनीहरूलाई आगोले छोपेको ठाउँ र सडकबीच 100 मिटर जति दूरी थियो। उनीहरू बचाऊ बचाऊ भन्दै चिच्याउँदै थिए। गाउँलेहरूले भेट्दा शरीरका सबै लुगा जलेका थिए। उनीहरूले एम्बुलेन्समा राखेर तुरुन्तै अस्पताल पुर्याए। अस्पताल नपुगाउँदै तारादेवीको प्राण गयो। पुर्याएको एकैछिनमा ज्ञानु पनि बिते। वासुदेवीको करिब 2 दिन उपचार भयो तर सफल भएन। 22 गते उनको पनि प्राण गयो। दीपक भने भाग्न सकेनन्, ठाउँको ठाउँ बिते। घटनाबारे भारतकै बेङ्गलोरमा बस्ने आफन्तले ज्ञानुका काका पुरनलाई फोन गरेर जानकारी गराए। त्यतिन्जेलमा घटनाको खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको थियो। दर्शकवृन्द, गाउँबाट केही मानिस शव लिन गएका छन्। ती दम्पतिहरूका आफ्ना दुई दुईजना छोराछोरी पनि साथमा थिए। घटना हुँदा छोराछोरीहरू जंगलकै डेरामा थिए। ज्ञानु र वासुदेवीकी 13 वर्षकी एक छोरी गाउँमै थिइन्। दुईजना साथमा थिए। एकजना 14 वर्षका र अर्को 2 वर्षका। दीपक र तारादेवीका 12 वर्ष र 13 वर्ष उमेरका दुई छोरा साथमै थिए। स्कुल जाने उमेरका तीनजनालाई ठेकेदारले भारतकै विद्यालयमा पढाउन सहयोग गरेका थिए। आगालागीमा परेका दाम्पतिहरू हरेक वर्ष चैतदेखि कार्तिकसम्म त्यहाँ खटो संकलनको काम गर्थे। कहिलेकाहीँ आफ्नो गाउँ आउँथे। दर्शकबिन, ज्ञानुका काका पुरनले भने, उनीहरूले काम गरेको धेरै वर्ष भएको थियो। मजदुरकै पैसाले यहाँ नेपालमा घर पनि बनाएका थिए। उनका अनुसार ज्ञानुलाई घर बनाउँदा केही ऋण लागेको थियो। ऋण तिर्न पैसा कमाउने उद्देश्य थियो। घर नआएको एक वर्षभन्दा धेरै भइसकेको थियो। दर्शकवृन्द, दुई दम्पतिका 5 बच्चा बच्ची टुहुरा भएका छन्। बच्चा बच्चीको पालन पोषणको चिन्ता भएको छ। दुधे बच्चाले आमा खोजिरहेको छ। पुरनका अनुसार पुजारी गाउँका दीपक र तारादेवीको एकल परिवार थियो। उनीहरूका छोरा कसले जिम्मा लिने भन्ने चिन्ता भएको छ। उत्तराखण्डका यस्ता जंगलमा जोखिमपूर्ण मजदुरी गरेर जीविकापार्जन गर्ने नेपाली दम्पति धेरै छन्। गरिबीका कारण उनीहरू जस्तोसुकै जोखिमको काम गर्न पनि तयार हुन्छन्। गाउँबाट मान्छेहरू कमाउन भारत गएका छन्। गाउँहरू रित्ता छन्। पुरन भन्छन्, परिवारै उठेर जान्छन्। कोही केदारनाथमा घाँस काट्छन्, कोही यार्चा टिप्न लेकतिर जान्छन्, कोही खोटो निकाल्ने काममा जान्छन्। भारतमा जोखिमको काम गर्ने क्रममा विभिन्न कारणले मृत्यु भएको खबर गाउँमा फाटफुट्ट आइरहन्छ।